नमस्कार, यहाँहरूलाई हाम्रो युट्युब च्यानल अङ्की इस्युमा स्वागत छ। म आज सधैँभन्दा अलिक फरक किसिमको भिडियो हजुरहरू समक्ष प्रस्तुत गर्दैछु। मैले भर्खरै एउटा किताब पढिसकेको छु। यो किताबको बारेमा हजुरहरूलाई सामान्य जानकारी दिन चाहन्छु, जसले गर्दा हजुरहरूलाई पनि पढ्नमा सहज होस्। किताबको नाम छ सेतो गुलाब। यसलाई लेख्नुभएको छ अनिश थापा। लेखकको बारेमा ज्यादा केही भनिएको छैन यसमा, मात्र उहाँ चिकित्सा शास्त्रको विद्यार्थी र उहाँले केही निबन्ध प्रतियोगितामा प्रथम हुनुभएको र पहिलेदेखि लेखिरहनु भएको र हो, तर कृति चाहिँ पहिलो हो भनेर भनिएको छ। यसको प्रकाशन गरेको छ इन्डिगो इन्क प्रालीले। यो 2076 को संस्करण हो। यसमा विधा लेखिएको छ उपन्यास, लेखक अनिश थापा, इन्डिगो सम्पादन ग्रुप, संस्करण 2076 र आवरण पनि इन्डिगोको छ। यस आवरणमा एउटी केटीले सेतो गुलाबसँग राखिएको तस्बिर छ। म अब यसमा भित्रको पात्रहरू र सामान्य जानकारी हजुरहरूलाई गराउन चाहन्छु। यसमा पात्रहरू धेरै हुनुहुन्छ र मुख्य पात्रहरूमा अभिजित, जो लेखक आफै हो भनेर उहाँले लेख्नु भएको छ। उहाँको सर्टकट नाम अभि, या भनौँ प्रेमिकाले बोलाउने नाम अभि, रेनेसा, सियोना, निर, सद्दाम, धारणा, एन्ना। एन्ना चाहिँ विदेशी हुनुहुन्छ, उहाँ इटालियन नागरिक हुनुहुन्छ। र यसमा माया थोर बहुत विज्ञानमा आधारित छ केही कुराहरू, थोरै अध्यात्म तपस्वीको कुरा राखिएको छ र विशेष त प्रेम कहानीलाई जोड्दै जोड्दै लगिएको छ। अभिजित र रेनेसाको बच्चा हुँदा, बाल अवस्थामा हुँदाखेरिको प्रेम र टिनेजर अवस्थामा सुएनासँगको प्रेम, अनि बिचमा निर सद्दामसँगको मित्रतालाई अत्यन्तै मार्मिक ढङ्गले र अत्यन्तै केन्द्रमा राखेर प्रस्तुत गरिएको छ। जति मायालाई केन्द्रमा राखेर प्रस्तुत गरिएको छ, मित्रतालाई त्यति नै केन्द्रमा राखेर प्रस्तुत गरिएको छ। त्यस पछाडि प्रेममा आएको उतार चढाव र विभिन्न पारिवारिक समस्या तथा बुवा आमाको देहान्त पश्चात विदेशको यात्रा र विदेशमा फेरि प्रेम परेको यिनै चित्रण गरिएको छ। र सेतो गुलाबलाई चाहिँ विभिन्न ठाउँमा विभिन्न प्रकारले प्रस्तुत गरिएको छ। जस्तै साथीलाई हुँदाखेरि प्रेमको कुरा गर्दाखेरि दिँदा, उपहार दिँदाखेरि सेतो गुलाब, र त्यही सेतो गुलाबलाई पछि एउटा अनुसन्धानद्वारा तपस्वीले भनिएको द्वारा अनुसन्धानमा प्रयोग गरिएको छ। पछि त्यही विज्ञानमा, त्यही अनुसन्धानमा र त्यही फेरि चिकित्सा विज्ञानमा उपभोग गरेर उपचारमा प्रयोग गरिएको छ। अन्तिममा यो सेतो गुलाबको बगैँचासम्म पुर्याइएको छ, जोडिएको छ र भूकम्पलाई पनि अन्तिममा जोडिएको छ। यसरी नै सकिन्छ यो उपन्यास। र यो उपन्यासको किताबको बारेमा मलाई भन्नुपर्दा अब कुन यो युवा वर्गमा एकदमै केन्द्रित छ र युवा वर्गलाई म पढ्न सुझाव पनि गर्दछु। युवा वर्गहरूको राम्रो छ। यसमा कतिपय ठाउँमा अलि बढी नै काल्पनिक हो कि जस्तो लाग्छ मेरो विचारमा। र बच्चाहरूको प्रेम, टिनेजरको प्रेम र प्रेममा परेर भोगेका अवस्थाहरू, थोर बहुत कुलतमा फसेको पनि छ। समग्रमा राम्रै छ। युवावर्गहरूलाई पढ्न एकदमै सुझाव गर्दछु। र सुरुमा केही मेरो मस्तिष्क केन्द्रित नभए पनि मध्यान्तर पछाडि म पनि एकदम इन्ट्रेस्टिङ नै भएको थिएँ कहानीमा र केन्द्रित नै भएको थिएँ, इन्ट्रेस्टिङ लागेको थियो र अन्तिम सप्ताहसम्म चाहिँ रमाइलो लागेको थियो। सुरुमा अलिक केही गाह्रो केन्द्रित गर्न भए पनि समग्रमा राम्रो छ। धन्यवाद लेखकलाई र सम्पूर्णलाई पढ्न सुझाव पनि दिन्छु।
रिभ्यू यति नै। अरू चाहिँ हजुरहरूले किताब पढेर सम्पूर्ण कथाहरू कस्तो लाग्यो कमेन्टमा सेयर गर्न सक्नुहुन्छ र हाम्रो युट्युब च्यानलमा लाइक सब्सक्राइब गरिदिनु होला। धन्यवाद। यहाँहरूलाई नमस्कार।